आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार दर्शकवृन्द, आजको इस्यु अफ the डेमा जेनजी आन्दोलन भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन युवा पुस्ताको आन्दोलनले नेपालमा मानवीय, भौतिक र आर्थिक क्षति कहाली लाग्दो अवस्था छ। यो आन्दोलनपछि अब नेपालको अर्थतन्त्र कुन बाटोमा अघि बढ्दछ र अर्थतन्त्रमा के कस्तो प्रभाव पर्दछ भन्ने कुरा यति बेला निकै चासो र चिन्ताको विषय रहेको छ। जेनजी आन्दोलनपछि नेपाललाई सहयोग गर्दै आएका दात्री निकायहरू, त्यही सहयोगी राष्ट्रहरू, द्विपक्षीय व्यापार, अनुदान र सहायतामा पर्न सक्ने असर र प्रभाव पनि आफैमा महत्त्वपूर्ण छ। त्यसैगरी नेपालको जेनजी आन्दोलन भइरहेको यो आन्दोलनलाई भूराजनीतिक रूपमा पनि निकै चासोको साथ हेरिएको छ। छिमेकी मुलुक भारत, चीन र त्यसगरी अमेरिका र युरोपेली मुलुकहरूको लागि पनि जोडेर यो आन्दोलनलाई हेर्ने गरिन्छ। हेरौँ समग्रमा जेनजी पुस्ताको आन्दोलनले नेपालको आर्थिक अर्थतन्त्रमा पर्न सक्ने प्रभावका बारेमा नि आज हामी चर्चा गर्नेछौँ र अर्थतन्त्र अब कुन बाटोमा जान्छ र आर्थिक अवस्थालाई अन्तरिम सरकारले कसरी लिएर अगाडि बढ्छ सबैको चासोको विषय रहेको छ। वैदेशिक रोजगारको क्षेत्र प्रभावित पर्न सक्ने अवस्था देखिएको छ। खाडी मलेसिया लगायतका मुलुकहरूमा नेपाली कामदारहरूको आफ्नै खालका समस्याहरू पनि रहेका छन् र ती मुलुकहरूले भिसामा कडाइ गरेको अवस्था पनि छ। यिनै सन्दर्भमा आज हामीसँग अर्थशास्त्री डाक्टर सुदनकुमार वली हुनुहुन्छ, उहाँसँग चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
तपाईँ आफै पनि एउटा युवा अर्थशास्त्री, जेनजी पुस्ताको महत्त्व पनि बुझ्नुहुन्छ। के छ यो जेनजी आन्दोलनपछि नेपालको अर्थतन्त्रमा पर्न सक्ने प्रभाव के छ, कस्तो लाग्छ?
अब अहिले जुन सेप्टेम्बर 8 र 9 मा भएको जुन युवाहरूको विद्रोह भयो, यसले चाहिँ जस्तो अघिल्लो दिनको आन्दोलनको प्रभाव दोस्रो दिनको आन्दोलनले चाहिँ ठुलो रूपमा क्षति पुग्न गयो। जस्तो सिंहदरबार, त्यसपछि राष्ट्रपति कार्यालय लगायत सरकारी संरचनाहरूमा थुप्रोमा आक्रमण भयो, सँगसँगै निजी क्षेत्रमा पनि ठुलो आक्रमण भयो। अहिले हेर्नुहुन्छ भने इन्टरनेसनल्ली नै हेर्नुहुन्छ भने जस्तो 5 स्टार होटेलहरू दुईटा नै काठमाडौँमा जलेका छन्, पोखरामा जलेका छन्। त्यसपछि सरकारी संरचनाहरू 75-77 जिल्लामा अलमोस्ट कतै कुनै न कुनै माध्यमबाट क्षति भएका छन्। यसले गर्दाखेरि अहिलेको प्रारम्भिक विश्लेषण हेर्दाखेरि अझै तथ्यहरू आउँदैछन्। अहिले विभिन्न निकायहरूले यसलाई चाहिँ छानबिन गरिरहेको पनि छ। अन्तरिम सरकारले पनि यसलाई प्राथमिकताका साथ लान्छु भनेर भनेकै छ भने चाहिँ अन्य स्टेक होल्डरहरूले पनि काम गरिरहेको छ। यसमा चाहिँ प्रारम्भिक रूपमा करिब करिब 5 खर्ब 20 अर्ब बराबरको चाहिँ प्रारम्भिक क्षति हुन्छ कि भन्ने चाहिँ मेरो विश्लेषण। त्यो भनेको करिब करिब अहिलेको टोटल नेसनल जिडिपीको करिब 8% हुन आउँछ। भनेपछि यो चाहिँ एक प्रकारको इकोनोमिक लसेस हो। यो 5 खर्ब 20 अर्ब बराबरको अथवा त्यसकै वरिपरिमा हुनसक्छ, त्यहाँसम्म चाहिँ हाम्रो यो इकोनोमिक लस भएको हुनसक्छ।
5 खर्ब कति भन्नुभयो?
यो भनेको तपाईँ कम्तीमा पनि टाइममा मेजर गर्नुहुन्छ भने करिब 24 वर्ष बराबरको समय हामीले खेर फाल्यौँ। त्यस कारणले यो आन्दोलनको प्रभाव हेर्नुहुन्छ, इकोनोमिक रूपमा हेर्नुहुन्छ भने यत्रो ठुलो लस नस भएको छ। संस्थागत रूपमा हेर्नुहुन्छ भने अहिलेका हाम्रा सबै संस्थाहरू चाहिँ काम एकदमै त्यो डिरेल भइरहेको अवस्था देखिन्छ, उनीहरूमा कन्फिडेन्स पनि देखिँदैन। पोलिटिकल्ली हेर्नुहुन्छ भने अहिले भइरहेको संविधानमा पनि प्रश्न उठेको छ, भइरहेको प्रतिनिधि सभा विघटन भएको छ र भइरहेको सरकार ढलेर नयाँ सरकार निर्माण भएको छ, जुन चाहिँ संविधानको बाटोभन्दा फरक परिस्थितिमा निर्माण भएको सरकार छ। यसले गर्दाखेरि समग्रमा हेर्नु पोलिटिकल्ली, इकोनोमिकल्ली, सोसियली र सेक्युरिटी वाइज पनि यो मुभमेन्टले चाहिँ एक प्रकारको ड्यामेज गरेको चाहिँ छ।
निकै गम्भीर प्रश्न उठाउनुभयो जो 5 खर्ब 20 अर्ब बराबरको क्षति भन्नुभयो, 24 वर्ष बराबरको क्षति नोक्सानी भन्नुभएको छ। यो डरलाग्दो हो आफैमा पनि।
यो किन भन्नुहुन्छ भने अहिले हाम्रो करिब करिब प्राइभेट सेक्टरलाई नै हेर्नुहुन्छ भने करिब 81% plus, more or less 80+ percent चाहिँ हाम्रो चाहिँ प्राइभेट सेक्टरको कन्ट्रिब्युसन छ नेसनल जिडिपीमा। भनेपछि अहिले यतिखेर चाहिँ प्राइभेट सेक्टरलाई हामीले कसरी रिमोटिभेट गर्न सक्ने होइन, उनीहरूको चाहिँ अहिले जुन लस भएको छ, इकोनोमिक लसेस भएको छ, त्यसलाई चाहिँ कसरी रिकभर गर्ने, हामीले चाहिँ ठुलो उनीहरूले उत्पादन गरेको उत्पाद त्यसै पनि हाम्रो नेपालको प्राइभेट इकोनोमीको प्रोडक्टिभिटी लो छ। त्यसमाथि अहिले यस्ता खालका मुभमेन्टहरूले गर्दा इकोनोमिकली चाहिँ लङ टर्म इम्प्याक्ट गर्ने देखिन्छ। तत्कालमा हेर्दाखेरि पोलिटिकल इम्प्याक्ट होला, तर लङ टर्ममा इम्प्याक्ट पर्ने भनेको तपाईँ कि त सोसियल स्ट्रक्चरमा चेन्जेसहरू आउँछ, यसले चाहिँ सोसियल स्ट्रक्चरमा इम्प्याक्ट गर्छ भने अर्को चाहिँ इमिडिएट प्रभाव पर्ने र लङ टर्मसम्म यसको चाहिँ इम्प्याक्ट चाहिँ रहिरहने भनेको तपाईँको इकोनोमिक सेक्टर हो। त्यस कारणले यो दुवै सेक्टरमा चाहिँ एक प्रकारको ड्यामेज भएको देखिन्छ। तर अब यति सबै ड्यामेज मात्रै भएको त होइन नि, तर यसले नयाँ सुरुवातको लागि चाहिँ एउटा प्रस्थान बिन्दु पनि त क्रिएट गरेको छ। त्यस कारणले अहिलेको अवस्थामा चाहे त्यो सरकारी संरचनासँग जोडिएको विषय होस्, चाहे हाम्रा चाहिँ तथ्याङ्कहरू, डेटाहरू, फाइलहरू जुन आगोमा परेर नष्ट भएका कुराहरू होस्, तथ्याङ्कहरूको कलेक्सन, स्ट्याटिस्टिक्सहरूको रिकलेक्सनको कुराहरू, अर्कोतिर अहिले भइरहेको एक्जिस्टिङ स्ट्रक्चरमा पनि तपाईँले जसरी रिफर्म गर्नुपर्ने अवस्था देखिएछ। अहिले चाहिँ आन्दोलनको माग पनि के छ भने अहिलेको एउटा शासकीय जुन संरचना छ त्यसमा सुधार छ, अर्को चाहिँ हाम्रो चाहिँ राजस्व, उठेको राजस्व कहाँ छ त, where is our tax money भन्ने चाहिँ जुन मुभमेन्टको एउटा नारा पनि थियो। भनेपछि यो एउटा इकोनोमिक पर्सपेक्टिभबाट हेर्न सकिन्छ भने अर्को चाहिँ पोलिटिकल पर्सपेक्टिभबाट पनि यो मुभमेन्टको चाहिँ इम्प्याक्ट हेर्न सकिन्छ। र मलाई यो पोलिटिकल भन्दा चाहिँ मोर इकोनोमिक पर्सपेक्टिभबाट जुन एनालाइसिस गर्नुपर्ने छ त्यो चाहिँ मोर भल्नरेबल देखिन्छ। किनभने हरेक मुभमेन्टको पछाडिको चाहिँ तपाईँको स्रोतसँग जोडिएको कारण हुन्छ। किनभने अहिले यदि हाम्रा जेनजी साथीहरू, जेनजीको नाममा आन्दोलन भयो अथवा समग्रमा युवा साथीहरू जसरी यो सडकमा आइपुग्यो, यो आउनुको पछाडिको कारण के हो खोज्दै जानुभयो भने तपाईँ कतै न कतै तपाईँको रोजगारीसँग जोडिएको कुरा छ, तपाईँको आम्दानीसँग जोडिएको कुरा छ, इकोनोमिक इन्भल्भमेन्टको कुरा छ, होइन, इन्टरप्रेनरसिप डेभलपमेन्ट गर्ने इन्भाइरोमेन्टको कुरा छ। भनेपछि यो समग्रको चाहिँ अन्तिममा जोडेर जाने भनेको तपाईँ इकोनोमिक कज अफ मुभमेन्टमा हो। त्यस कारणले यो विषयलाई चाहिँ हामीले पहिलो प्राथमिकताका साथ अगाडि जानुपर्ने, किनभने पोलिटिकल रिफर्महरू हामीले थुप्रो पटक गरेका छौँ। हेर्नुहोस्,
जस्तो राजनीतिक परिवर्तन भयो तर आर्थिक असमानताहरू, बेरोजगारीको कुरा गर्नुभयो, जुन भ्रष्टाचार चरम रूपमा बढ्यो, स्थानीय तह, पालिका, वडा स्तरदेखि सिंहदरबारसम्म भन्ने कुरा आइरहेको छ नि होइन। सुशासनको कुराहरू उठाए जेनजी पुस्ताले, जुन करप्सन एकदम बढेर गयो, जुन जुन कुरा कर्मचारी तन्त्रमा पनि व्यापक भयो, त्यसले नेतातन्त्र जोड्यो, विभिन्न तन्त्रहरूमा बढी भ्रष्टाचार बढ्यो नि त। यो कसरी सुधार होला अब?
अब अहिलेको अवस्था हेर्नुहुन्छ भने हाम्रो, मैले अघि पनि भने, सबैको जुन यो अस्थिरता, यो मुभमेन्टको कुरा, राजनैतिक खिचातानीको भनेको तपाईँ स्रोतसँग जोडी, स्रोतमा कसको स्वामित्व हो, होइन?
जस्तो शासकीय संरचना जुन हामीले बदल्यौँ नि, तर अब शासकमा काम गर्ने त्यही भनौँ कर्मचारी तन्त्रै हो नि त, त्यही मतलब ब्युरोक्रेसी हो, सचिव त्यही हो, मुख्य सचिव त्यही हो होइन, अथवा भनौँ न तल्लो तहका वडाका कर्मचारी पनि तिनै हुन्, पालिकामा त्यही कर्मचारी हो भने खोइ त सुधार?
हजुर, एक्ज्याक्टली। अब अहिले देखेको तपाईँले major cause of this turbulences चाहिँ के हो भने तपाईँको पोलिटिकल स्ट्रक्चर रिस्ट्रक्चर भयो नयाँ संविधान सँगसँगै, तर हाम्रो इकोनोमिक र ब्युरोक्रेटिक एडमिनिस्ट्रेटिभ
शासन पद्धतिमा जुन हाम्रो काम गर्ने शैलीमा, व्यवहारमा त खास भयो।
यो परिवर्तन होइन, यो पनि राजनैतिक रूपमा मात्रै परिवर्तन भएको देखिन्छ कि तपाईँको प्रशासनिक रूपमा र आर्थिक रूपमा चाहिँ हाम्रो रिस्ट्रक्चरमै गएनौँ कि। जबसम्म तपाईँले यो त होलिस्टिक एप्रोच हो नि त गभर्नेन्स भनेको त, तपाईँ पोलिटिकल्ली लिडर हुन्छ, एडमिनिस्ट्रेसन वाइजको तपाईँको वर्किङ लेभलमा, इम्प्लिमेन्टिङ लेभलमा तपाईँको के हुन्छ भने ब्युरोक्रेट पर्मानेन्ट स्ट्रक्चर हुन्छ भनेपछि त्यसलाई मोबिलाइज गर्ने, त्यसको चाहिँ प्रयोग गर्ने, त्यो चाहिँ भनेको इकोनोमी हो कि। तपाईँसँग जबसम्म इकोनोमीलाई त्योसँग जोड्नुहुन्न, तपाईँको उत्पादकत्व, तपाईँको रोजगारीको कुरा, तपाईँको इन्टरनेसनल ट्रेड्सको कुरा, तपाईँको रिसोर्सकोसँगको यो रिसोर्स परिचालनको कुरा होइन, रिसोर्स मोबिलाइजेसनको यो कुराहरू चाहिँ तपाईँ जबसम्म गभर्नेन्ससम्म जोड्नुहुन्न तबसम्म यो इस्यु आउँछ। तपाईँले अघि उठाउनु भएको जस्तो भ्रष्टाचार चाहिँ तपाईँ सङ्घबाट प्रदेशमा, प्रदेशबाट स्थानीय तहसम्म पुगेको छ भने डेफिनेटली यसको पछाडिका केही मुख्य कारणहरू छन्। जस्तो अहिले हाम्रो चाहिँ संविधानले दिएको संविधानको अनुसूची अनुसार यो सङ्घको एब्सोल्युट अधिकारको छ होइन, यो सङ्घको अधिकार, प्रदेशको अधिकार र स्थानीय तहको अधिकार र केही साझा अधिकार, सङ्घ प्रदेश र स्थानीय, स्थानीय र सङ्घ प्रदेशको यो जुन अधिकार क्षेत्र छ, यी अधिकार क्षेत्रहरूमा प्रष्ट रूपमा उनीहरूले क्याटेगोरीको राखेको छ त्यो नेचर अनुसार। तर अब यहाँनिर समस्या कहाँनिर भयो भने स्थानीय तहको सरकारले पनि के बुझेन भने हाम्रो संविधानको दायरा यहाँसम्म छ, हामीले स्रोतको परिचालन यो लेभलसम्म गर्न सक्छौँ र हाम्रो चाहिँ ट्याक्सेसनसँग जोडिएको विषय यो क्षेत्रमा चाहिँ हामीले गर्न सक्छौँ भन्ने कुरालाई व्यवहारिक रूपमा र हाम्रो चाहिँ संविधानको मर्म अनुसार बुझ्न सकिरहेको देखिँदैन। एक दोस्रो कुरा प्रदेश सरकारमा पनि के भइराखेको छ भने स्थानीय सरकारको वडा कार्यालयसम्मकोले जुन काम गर्छ र सङ्घको यो परराष्ट्र मन्त्रालयले अथवा रक्षा मन्त्रालय अथवा अर्थ मन्त्रालयले जे काम गर्छ त्यो त्यहाँसम्मको एक्सेस चाहिँ प्रदेश सरकारको पनि पुग्दियोस् भन्ने चाहिँ अपेक्षा छ, जुन चाहिँ वास्तवमै संविधानको मर्म अनुसार गलत हो।
प्रदेश सरकारको भूमिकालाई हामीले जबसम्म बुझ्दैनौँ तबसम्म यो फेडरलिजमको चाहिँ मेन यो खास अर्थमा चाहिँ हामीले त्यो अभ्यास गरेको मानिँदैन। किन भन्नुहुन्छ भने प्रदेश सरकारलाई जनताले चिन्ने सरकार पनि होइन, अन्तर्राष्ट्रिय समुदायले चिन्ने सरकार पनि होइन। प्रदेश सरकार बिल्कुलै त्यो रिजनल डेभलपमेन्टसँग जोडिएको सरकार। यसको एकल अधिकार क्षेत्रहरूलाई प्रष्ट रूपमा हेर्नुभयो भने जस्तो सिम्पल उदाहरणको लागि त वन, सामुदायिक वन व्यवस्थापन र
जस्तो छ नि सर, जस्तो प्रदेश सरकार चाहिँ बेकामको भयो, काम नलाग्ने भयो भन्ने जुन भाष्य छ नि, भाष्य त्यो छ र प्रदेश सरकारको काम प्रभावकारी भएन भन्ने एउटा पाटो छ।
भाष्य सिर्जना भएको छ, यो चाहिँ जुन गलत छ।
यो भोलि सङ्घीय संरचनामा अथवा शासकीय स्वरूपको कुरा परिवर्तनको सम्म कुरा उठिरहेको छ। पालिका र यो प्रदेशको उपदेयताको बारेमा प्रश्न उठिरहेको छ। अब यहाँ आफै पनि एकजना जियोपोलिटिक्स पनि एउटा जानकार हुनुहुन्छ। जस्तो अब नेपालको अर्थतन्त्रको अहिलेको मुद्दाहरू छ नि, जस्तो आजै भनौँ न अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले यो सम्बोधन गर्ने भन्ने कुरा पनि आइरहेको छ होइन।
हजुर,
जस्तो अबको अन्तरिम सरकारको चुनौतीहरू के त? जस्तो अहिले तपाईँले कुरा कोट्याउनु भयो नि, राजस्व लक्ष्य अनुसार उठ्न सक्दैन, कर उठ्न सक्दैन, यो मुलुक चाहिँ एउटा आर्थिक सङ्कटमा पर्न सक्छ भन्दै गर्दाखेरि यो निजी क्षेत्रको मनोबल बढेको छैन, निजी क्षेत्र एकदमै निराश भएको अवस्था छ, अझ नै असुरक्षा छ, सुरक्षाको प्रत्याभूति भइरहेको अवस्था छैन नागरिक तहमा, भनेपछि प्रहरी प्रशासन एकदमै निष्क्रिय रहेको अवस्था छ होइन। यो त देखियो नि त, प्रहरीको संरचना ध्वस्त बनाइएको छ, ध्वस्त पारिएको छ।
हो एकदम जस्तो हो। अब यहाँनिर हजुरले जुन प्रश्न उठाउनु भएको छ, जस्तो आज पनि प्रधानमन्त्रीजीले सायद अब सम्बोधन गर्दै हुनुहुन्छ केही समयमा। हामीले यसपालि देखेको मुख्य समस्या के हो भने पोलिटिकल्ली ब्यालेन्स हुन्छ। हेर्नुहोस्, पोलिटिकल्ली म त्यसमा खासै त्यो प्राथमिकतामा राख्दैन, तर हरेक मुभमेन्टको पछाडि चाहिँ मान्छे त्यो मुभमेन्ट असफल हुनुको पछाडिको कारण के भने इकोनोमिक रिसेटलमेन्टको कुरा हो कि इकोनोमिकल्ली चाहिँ त्यसलाई रिसेटल गर्न सकिरहेको देखिँदैन। अहिले बङ्गलादेशको हेर्नुभयो त्यहाँ पनि इस्यु देखिन्छ, त्यसपछि अन्य जस्तो श्रीलङ्कामा भयो त्यसको पनि एक लेभलको इस्युहरू अहिले पनि देखिराखेको छ भने जस्तो नेपालमा पनि यो जस्तो 62-63को आन्दोलनपछि पनि हामीले देख्यौँ, 72 पछिको आन्दोलन पनि हामीले हेऱ्यौँ।
नेपालमा त अझै सरसर्ती हेर्दाखेरि अहिले हामी देखेको नि छ नि सर, हामी त बङ्गलादेशको श्रीलङ्काको भन्दा नि अत खराब अवस्थामा छौँ।
हामी चाहिँ यो इकोनोमिकल्ली हामी एकदमै फ्रजाइल स्टेटमा छौँ, चाहे पोलिटिकल युज चाहे इकोनोमिक। तर यहाँ अवसर पनि छ, तर सँगसँगै त्यसलाई ब्यालेन्स गर्नुपर्ने सुझबुझपूर्ण नेतृत्वको आवश्यक छ। जस्तो अहिले तपाईँले अहिलेको प्रधानमन्त्रीलाई हेर्नुहुन्छ भने उहाँ आफ्नो सेक्टरको एक्सपर्ट हो, त्यसमा नो डाउट, तर यो सेटलमेन्टलाई, यो अहिलेको मुभमेन्टबाट देखेको परिस्थितिलाई ह्यान्डल गर्न सक्ने उहाँकोमा त्यो क्यापासिटी अथवा त्यो लेभलको करेज हुन्छ कि हुँदैन भन्ने महत्त्वपूर्ण मानिन्छ। किनभने यो सरकारकोबाट एक्सपेक्टेसन मलाई त्यति धेरै छैन, किनभने यो सरकारको म्यान्डेट भनेको निर्वाचन गर्ने र निर्वाचन गरिसकेपछि भएको सम्पूर्ण अधिकार अर्को प्रतिनिधि सभामा सुम्पिने हो र त्यसबाट आउने सरकारले एक लेभलको सेटलमेन्टमा जाला। तर अहिलेको तत्काल अवस्थाको चाहिँ के हो भने प्राइभेट सेक्टरलाई हामीले इकोनोमिक कन्फिडेन्स चाहिँ कसरी दिन सक्छौँ? उहाँहरूको ठुलो ठुलो सम्पत्ति लसेस भएको छ, उहाँहरूको अहिले भइरहेका संरचनाहरू ध्वस्त भएका छन्, हामीले उहाँहरूले गरिराखेको जुन अभ्यास छ त्यसमा चेन्जेस आएको छ। जस्तो अहिले अर्थ मन्त्रालयले जारी गरेका कुराहरू छन्, त्यसपछि सुरक्षासँग जोडिएका थुप्रो कुराहरू छन्। अहिले हेर्ने हाम्रो सुरक्षा निकाय त कम्प्लिटली फेल भएको अवस्था, किनभने आफ्नो मुख्य प्रशासनिक केन्द्र र आफ्नो परमाधिपतिको अफिस समेत जोगाउन सक्दैन भने यहाँ त प्रश्न गर्ने ठाउँ त छ नि। त्यस कारणले अहिले चाहिँ यो सरकारले मुख्य गरी अबको यो इकोनोमीलाई चाहिँ प्राइभेट सेक्टरलाई कसरी मोटिभेट गर्ने भन्ने एउटा एजेन्डा यसो पहिलो प्राथमिकता राख्नुपर्छ, जुन चाहिँ अहिलेका एक दुईवटा निर्णयलाई चाहिँ मलाई पनि त्यो कतै न कतै शङ्का उत्पन्न गराएको छ। किनभने भोलि चाहिँ प्राइभेट सेक्टरलाई जबसम्म हामीले कन्फिडेन्टमा ल्याउन सक्दैनौँ, प्राइभेट सेक्टरले भोलि चाहिँ नो ट्याक्स मुभमेन्ट चलायो भने के हुन्छ निजी क्षेत्रले? अहिलेको हेर्नु भने करिब 38% भन्दा बढी हामीले ट्याक्स तिरिरहेको देखिन्छ। हाम्रो ट्याक्सको रेट हेर्नु भने मल्टिपल लेयरमा हामीले ट्याक्स तिरिराखेका छौँ। अहिले यो संयोगले अहिलेको अर्थमा जसको यो उच्चस्तरीय अध्ययन आयोग बन्यो, जुन समिति बन्यो, उहाँको संयोजक नै अहिले अर्थमन्त्री हुनुभएको छ, उहाँले त्यो विषय बुझ्नु भएको छ। मलाई जहाँसम्म लाग्छ अहिले देखेका प्राइभेट सेक्टरको कुरा, इन्टरनेसनल ट्रेडसँग जोडिएको कुरा, इन्भेस्टमेन्टसँग जोडिएको कुरा र स्थानीय अर्थतन्त्रलाई राष्ट्रिय अर्थतन्त्रसँग कसरी जोड्ने र त्यहाँ चाहिँ रोजगारी र प्रोडक्टिभिटीलाई कसरी चाहिँ बढावा गर्ने भन्ने कुरा चाहिँ मुख्य प्राथमिकता राख्नुपर्छ। यदि यो आन्दोलनको जुन इस्यु उठेको छ, यो आन्दोलनलाई सेटलमेन्ट गर्ने हो र लङ टर्ममा चाहिँ यस्ता खालका फेरि पनि आन्दोलन नआओस् भन्ने हो भने पहिलो प्राथमिकता हामीले इकोनोमिक इम्पावरमा चाहिँ जोड दिनुपर्छ। जबसम्म इकोनोमिकली हामी इम्पावर हुँदैनौँ तबसम्म चाहिँ कुनै पनि मुभमेन्टले चाहिँ त्यो सेप लिन सक्दैन। त्यस कारणले यो विषयलाई चाहिँ महत्त्वका साथ चाहिँ यो सरकारले चाहिँ हेर्नुपर्छ।
म फेरि यहाँसँग आउँछु। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले जेनजी आन्दोलनपछि नेपालको अर्थतन्त्रमा पर्न सक्ने प्रभावको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा डाक्टर सुदनकुमार वली हुनुहुन्छ, अर्थशास्त्री हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेको विषय रहेको छ जेनजी आन्दोलन, युवा पुस्ताको आन्दोलनपछि नेपालको अर्थतन्त्रमा पर्न सक्ने प्रभावको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा युवा अर्थशास्त्री डाक्टर सुदनकुमार वली हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
जस्तो अघि यहाँले भन्नुभयो निजी क्षेत्रको मनोबल खस्किएको अवस्था छ, रोजगारी झन् घट्न सक्ने अवस्था छ, युवाहरूलाई अब विदेश जान समस्या आउन सक्छ अथवा जो वैदेशिक रोजगार पनि प्रभावित हुनसक्छ, अन्तर्राष्ट्रिय सहयोग पनि कटौती हुनसक्छ भन्न खोज्नु भएको हो।
अब यसमा छ जस्तो अन्तर्राष्ट्रिय समुदायमा यो आन्दोलनको प्रभाव के रह्यो भन्ने कुरा चाहिँ बिस्तारै केही टाइम ल्याउला। यसले चाहिँ अहिले इमिडिएटली इम्प्याक्ट भनेको चाहिँ तपाईँको जस्तो मिडियाबाट आएका कुराहरू मात्रै हुन्, तर यसको चाहिँ इम्प्याक्ट कहाँ कहाँ जान्छ भन्ने कुरो यो भविष्यले देखाउँछ। तर एउटा कुरा सत्य के हो भने जस्तो हाम्रो चाहिँ जो कन्ट्रीमा जब फ्रेजाइल इन्भाइरोमेन्ट हुन्छ, जहाँ चाहिँ पोलिटिकल टर्बुलेन्सेसहरू टाइम एन्ड अगेन आइरहन्छन्, त्यो ठाउँमा चाहिँ भोलि अन्तर्राष्ट्रिय समुदायहरूले पनि खेल्ने स्पेस पाउँछ र हामीले पनि रोजगारी अहिले हेर्नुहुन्छ भने थुप्रो ठुलो सङ्ख्यामा युवाहरू चाहिँ बाहिर हुनुहुन्छ। उहाँहरूले परिवारदेखि अथवा आफ्नो देशदेखि बाहिर गएर काम गरिराख्नु भएको छ र उहाँहरूको अवस्था जुन अहिले हाम्रो जुन इन्टरनेसनल कम्युनिटीमा हाम्रो प्रेजेन्स छ त्यसलाई हेर्ने हो भने चाहिँ भोलि यो मुभमेन्टले पनि भोलि चाहिँ त्यो कम्युनिटीलाई डाइरेक्टली प्रभाव पार्न सक्छ, जसको कारण जस्तो अहिले केही देशहरूले चाहिँ हामीले भिसामा अलिकति टाइट गरेको अथवा भिसै दिन बन्द गरेको अवस्था पनि छ। यो परिस्थितिलाई पनि हामीले चाहिँ किन सुरक्षाको दृष्टिकोण इन्टरनेसनल कम्युनिटीसँगको एउटा कन्फिडेन्स र अर्को चाहिँ हाम्रो देशप्रतिको एउटा नकारात्मक जुन भावना उत्पन्न हुन्छ र जसले अल्टिमेटली पोलिटिकल डिप्लोमेसीलाई चाहिँ त्यसले डाइरेक्टली हिन्डर गर्ने देखिन्छ। जस्तो चाहिँ हाम्रो एकातिर पोलिटिकल डिप्लोमेसीको, अर्कोतिर चाहिँ तपाईँको इन्टरनेसनल ट्रेडसँगको कुरा होइन, हाम्रो चाहिँ प्रडक्टको क्वालिटीसँग सस्पेक्ट गर्ने कुरा चाहिँ हामीले पठाउने जुन एक्सपोर्ट गर्ने प्रडक्टहरूमा पनि भोलि ब्यान लाग्न सक्छ, किनभने हाम्रो यहाँको क्वालिटी र योसँग जोडेको अन्य थुप्रै पोलिटिक्सले गर्दाखेरि भोलि हाम्रो इन्टरनेसनल ट्रेडसँगको इम्प्याक्ट गर्न सक्छ, इन्टरनेसनल इम्प्लोइमेन्टलाई इम्प्याक्ट गर्न सक्छ। भनेपछि इन्टरनेसनल कम्युनिटीमा हाम्रो प्रेजेन्सलाई पनि त्यसले चाहिँ प्रभाव पार्न चाहिँ सक्छ।
जस्तो यहाँ आफू पनि एउटा जियो पोलिटिक्समा जानकार हुनुहुन्छ, जस्तो चिनको University of International Business and Economy युनिभर्सिटीबाट यहाँको अध्ययन पिएचडीको अध्ययन गर्नुभएको हुनाले भर्खरै पनि केही समय अगाडि पनि चिनको साङ्घाईमा 25औँ साङ्घाई सहयोग सङ्गठनको महासभा पनि सम्पन्न भएको छ होइन। यस पछाडि पनि एउटा महत्त्वपूर्ण यसलाई पनि अर्थको रूपमा हेरिएको छ। नेपालको छिमेकी मुलुक भारत र चिनको आफ्नै किसिमको नेपालप्रतिको एउटा सम्बन्ध रहेको अवस्था छ। यो अहिलेको परिस्थितिलाई कसरी हाम्रो अन्तर्राष्ट्रिय यो देशहरूसँगको भूराजनीतिक अवस्था र अघि यहाँले भन्नुभएको थियो पोलिटिकल डिप्लोमेसी, इकोनोमिक डिप्लोमेसी अब नेपालको कस्तो रहला?
अब हेर्नुहोस्, यो जुन एससिओ समिटको कुरा गर्नुभयो हजुरले, यसमा चाहिँ भारत त्यसको पूर्ण सदस्य हो होइन। चाइनाले सुरुमा 1996मा चाइना लगायत जुन 5वटा देशहरूले चाहिँ सुरुमा यो मिटिङ सेक्युरिटीको मिटिङ मेकानिजमको रूपमा चाहिँ उनीहरूले त्यो इन्फर्मल्ली स्टार्ट गरेको संस्था हो त्यो चाहिँ। त्यो संस्था पछि 2000मा आउँदाखेरि उनीहरूले फर्मल्ली चाहिँ त्यसलाई फर्मलाइज गरे र अहिले चाहिँ 25औँ वर्षमा जुन 25औँ महासभा प्रत्येक वर्ष तिनीहरूले चाहिँ हाई लेभल अफ यो कन्भेन्सन गर्छन्, मिटिङ गर्छन्, जो चाहिँ हेड अफ the स्टेटहरूको चाहिँ मेजर पार्टिसिपेसन हुन्छ। र अर्को अब यसमा चाहिँ 10वटा यसका पूर्ण राष्ट्रहरू हुनुहुन्छ, जुन चाहिँ पछिल्लो पटक भारत पनि त्यसको पूर्ण राज्य हो। केही राज्य, दुईवटा राज्यहरू चाहिँ अब्जर्भर स्ट्याटसमा छन् भनेपछि 14वटा चाहिँ त्यो डायलग पार्टनर छन्। त्यस कारण नेपाल पनि एउटा 14वटा मध्ये एउटा चाहिँ डायलग पार्टनर चाहिँ हो, तर नेपाल त्यसको पूर्ण सदस्य त होइन।
यसले नेपालले चाहिँ त्यो समिटमा सहभागिता जनाएको भनेको डायलग पार्टनरको रूपमा मात्र सहभागिता जनायो, जुन चाहिँ जस्तो भारत लगायतका अन्य जुन 9वटा राष्ट्रहरू छन्, रसिया, त्यसपछि काजाकिस्तान, किर्गिस्तान लगायत अनि त्यसपछि पाकिस्तान होइन, यी देशहरू चाहिँ पूर्ण सदस्य छन् र उनीहरूले चाहिँ मुख्य गरी तपाईँको सेक्युरिटीको, बोर्डर सेक्युरिटीको कुरा, त्यसपछि रिजनल पोलिटिक्सको कुरा र त्यसपछि रिजनल डेभलपमेन्टसँग बेसी इकोनोमिक डेभलपमेन्ट मेजर तिनवटा सेक्युरिटी, पोलिटिक्स, डिफेन्स, पोलिटिक्स र इकोनोमी, यी तिनवटा मेजर इस्युजलाई चाहिँ उहाँहरूले चाहिँ त्यो रिजनमा चाहिँ काम गर्नुहुन्छ र यस एकअर्कामा सहयोगको रूपमा चाहिँ भइरहेको देखिन्छ।
यो रिजनल डेभलपमेन्टसँगै सेक्युरिटीको कुरा पनि महत्त्वपूर्ण छ।
भनेपछि करिब मलाई जहाँसम्म लाग्छ यो मुभमेन्टमा यसको प्रभाव कति पर्यो भन्ने कुरो त्यो त म त्यो विषयमा अझै थप अध्ययन गर्नुपर्छ, किनभने मैले त्यसै भन्न सक्ने अवस्था छैन, त्यसकै कारणले हो अथवा अन्य कारणले हो होइन। तर एउटा चिज चाहिँ के हो भने त्यो इकोनोमीमा त्यो जुन ग्रुप छ यो विश्वको रिजनल अर्गनाइजेसन मध्येको एउटा ठुलो ग्रुप मध्येको एउटा हो। जस्तै यसले चाहिँ तपाईँको करिब 66% टोटल ग्लोबल पपुलेसनलाई चाहिँ यसले रिप्रेजेन्ट गर्छ। यसको भनेपछि करिब करिब 35% चाहिँ वर्ल्ड जिडिपीलाई चाहिँ यसको कन्ट्रिब्युसन छ। त्यस कारणले यो इकोनोमिक रूपमा हामीले इकोनोमिकली अरू दुईवटा इस्युजलाई सेक्युरिटी र पोलिटिक्सलाई साइडमा राख्ने हो भने त्यो फोरम चाहिँ नेपालको इकोनोमीको डिप्लोमेसीको लागि, इकोनोमिक प्रेजेन्सको लागि चाहिँ महत्त्वपूर्ण फोरम हो। किनभने जस्तो अहिले दुईवटा मात्रै हेर्नुहुन्छ भने त्यसका मेम्बर कन्ट्रीहरू चाहिँ भारत, चाइना, रसिया, त्यसपछि काजाकिस्तान, किर्गिस्तान लगायतका, पाकिस्तान लगायतका थुप्रो देशहरू चाहिँ अब जुन चाहिँ यो स्पेसली यो एसियन कन्टिनेन्टमा हाम्रो चाहिँ
भनेको यो साङ्घाई सहयोग सङ्गठनको यो महासभाको बैठक आफैमा महत्त्वपूर्ण हुन्छ।
यो एकदमै महत्त्वपूर्ण, यो त रिजनल इकोनोमिक पोइन्ट अफ भ्यूले चाहिँ एकदमै ठुलो हो। तर यसले चाहिँ कहिलेकाहीँ कस्तो च्यालेन्ज देखिन्छ भने जस्तो 2005मा चाहिँ अमेरिकाले त्यो पाँचौँ महासभाको लागि अब्जर्भरको लागि उसले एप्लाई गरेको थियो, त्यतिखेर चाहिँ त्यो टिमले चाहिँ रिजेक्ट गरिदिएको हो, किनभने विभिन्न कारणहरू होलान्, त्यो पोलिटिकल जियो पोलिटिकल इस्युजहरू थुप्रै होलान्। तर अहिलेको अवस्थामा हेर्नुहुन्छ भने यसले युएनसँगको सहकार्यमा काम गरिरहेको छ, आसियानसँगको सहकार्य, अफ्रिकन युनियनसँगको सहकार्यमा काम गरिराखेको छ भनेपछि थुप्रो रिजनल डेभलपमेन्ट कोअपरेसन अर्गनाइजेसनहरूसँग यसले काम गरिरहेको छ भनेपछि सँगसँगै यसले पिस किपिङ इभेन्टहरूमा पनि यसले काम गरिरहेको देखिन्छ होइन। त्यस कारणले अब यो संस्थालाई हाम्रो तर्फबाट नेपालले चाहिँ प्रयोग गर्ने अथवा एज अ डायलग पार्टनरको रूपमा, किनभने हाम्रो पनि त्यो सीमा जोडिएको छ होइन।
यो जेनजी आन्दोलनको यो विषय त हामी यसमा अझ बढी समीक्षा गर्न बाँकी नै छ। यसमा अन्तर्राष्ट्रिय प्रभाव असर पनि छ भन्न खोज्नु भएको हो भने भूराजनीतिक असर यसमा छ।
हजुर, अब यसमा भूराजनीतिक असर नेपालमा हरेक इभेन्टमा हुन्छ। अब त्यसको डिग्री अफ इन्भल्भमेन्ट कति भयो भन्ने कुरा एउटा रह्यो। र अहिलेको पोलिटिक्समा पनि हेर्नुहुन्छ भने जेनजीको नाममा भएको आन्दोलन मात्रै हो कि यो जेनजीले सबै चाहिँ जेनजी होइन। अहिले हेर्नुहुन्छ भने यो टाइम कि जेनजीको मात्रै हो त, यो टाइममा त जेनजीभन्दा अघिल्लो पुस्ता, जेनजीभन्दा पछाडिको अल्फा पुस्ता, हामी सबै नागरिकहरूको, सबै नेपालीहरूको साझा संस्था नि त यो, साझा ठाउँ हो नि त नेपाल भनेको। र योसँग जोडिएको हरेक मुभमेन्ट, जस्तो राज्यले गर्ने करप्सन, राज्यसँगको यो महत्त्वपूर्ण पोजिसनमा बसेका मान्छेहरूले गर्ने करप्सनको इस्यु सबै नेपालीहरूको, यसको नेपालको सार्वभौम रक्षा गर्ने विषय सबै नेपालीहरूको। अब यहाँनिर के रह्यो भनेपछि अब हामी कति फ्रेजाइल छौँ, हाम्रो सुरक्षा निकाय अथवा हाम्रा संरचनाहरू कतिसम्म कमजोर भइरहेका रहेछन् भनेको 3 दिन अगाडि, 3-4 दिन अगाडिबाट भएको मुभमेन्टको समेत हामीलाई चाहिँ खबर छैन अथवा त्यो डिसिजन मेकिङ पावरमा बसेको मान्छेलाई थाहा छैन भने हाम्रा संरचनाहरू डेफिनेटली कमजोर भएको देखिन्छ। अब अहिलेको अवस्थामा चाहिँ
जस्तो यहाँले अघि भन्नु हाम्रो सुरक्षा अङ्गहरू जस्तो प्रहरीको इन्टेलिजेन्स होइन, त्यसरी मतलब होइन यहाँले सुरक्षा अङ्गहरूमा प्रहरी, सेना, सशस्त्र यो तिनैवटा अङ्गहरू त्यति सक्रिय नभएको, निष्क्रिय रहेको त देखियो नि त।
सुरक्षा अङ्ग एकदमै यसो डेफिनेटली, किनभने त्यो मात्रै होइन, हाम्रो ब्युरोक्रेटिक स्ट्रक्चर अथवा अर्गनाइजेसनहरू पनि बेखबर देखियो क्या,
हाम्रो कर्मचारी तन्त्र भनौँ न, हाम्रो सिंहदरबार जसरी चलिरहेको छ त्यो त केही पनि देखिएन नि।
केही पनि देखिएन। किनभने अन्य त कुरा छोडिदिनुहोस् न, अरू कुरा त पोलिटिकलसँग एसोसिएट भएको होला केही छ, सिंहदरबार र राष्ट्रपति कार्यालय जलाउनु भनेको आफै विचार गर्नु, सेक्युरिटी हामी कुन लेभलको सेक्युरिटीमा छौँ अहिले भन्ने कुरा। त्यस कारणले मैले अहिले मात्र के हो भने यो आन्दोलनको जुन उपलब्धि एक लेभलको आयो, पोलिटिकल रिभोल्युसन एक प्रकारको आयो, यसलाई चाहिँ व्यवस्थापन गर्नको निम्ति कम्तीमा पनि हाम्रो नयाँ जेनेरेसनका साथीहरू युथहरूले पनि के कुरामा विचार गर्नुपर्छ भने यो मुभमेन्ट सधैँको लागि मुभमेन्ट होइन।
पोलिटिकल नेपालको लागि एउटा पोलिटिकल इभेन्ट हो यो। यस्ता थुप्रो इभेन्टहरू योभन्दा पहिला पनि भएको छन्, तर त्यसको आउटकम के आयो त भन्दाखेरि राज्यले थुप्रो लसेसहरू बेयर गरेको छ, इकोनोमिक लसेस बेयर गरेको छ, लिगल डिफेन्ससँग जोडिएका इस्युजहरूमा चाहिँ हामीले बेयर गरेको त्यो लस गरिरहेका छौँ। इन्टरनेसनल कम्युनिटीमा हाम्रो चाहिँ स्ट्याटस डाउन भएको छ।
हाम्रो डिफेन्स इस्यु जस्तो यो जुन कुरा अब नेपाल आर्मीले केही भने सक्रियता त देखायो, तर हाम्रो डिफेन्स इस्यु किन यति कमजोर देखियो त?
होइन, यो कस्तो देखिन्छ भने सक्रियता कुन अवस्थामा आयो भन्ने कुरो पनि इम्पोर्टेन्ट हो कि। जस्तो कहिलेकाहीँ के हुन्छ, नेसनल इमर्जेन्सी अथवा स्टेट इमर्जेन्सीको बेला हुन्छ। अब हामीले सेनालाई प्रत्यक्ष रूपमा पावर दिएका छैनौँ, हामीले संवैधानिक रूपमा राष्ट्रपति सरकार मार्फत, राष्ट्रपतिले सरकारले राष्ट्रपति मार्फत त्यसलाई मोबिलाइज गर्ने हो। तर यस्तो अवस्थामा कमसेकम हाम्रो महत्त्वपूर्ण संस्थाहरूको संरक्षण चाहिँ सुरक्षा निकायले गर्नु पर्थ्यो नै त्यो, किनभने हाम्रो नेपालको इतिहास हो। किन भोलिको लागि पनि नेपाल के हो भन्दा सिंहदरबार खालि एउटा इँटा र ढुङ्गाको त्यो बङ्गलोर मात्र थिएन नि त। सिंहदरबारमा नेपालको इतिहास, नेपालको तपाईँको गौरव र नेपालको भविष्यको आधार पनि देखिन्छ। किन भन्नुहुन्छ भने अहिले हाम्रो डेभलपमेन्ट टु यो डेमोक्रेसी टु डेभलपमेन्टको फेजमा जानुपर्ने बेलामा फेरि पनि हामी डेमोक्रेसीकै लागि हामीले लड्नुपर्ने अवस्था आयो भने हाम्रो डेभलपमेन्टले फेरि पनि हामी पछाडि ढकल्छौँ। त्यस कारणले अबको एजेन्डा चाहिँ के हो भनेपछि अहिलेको एक्जिस्टिङ डेमोक्रेटिक स्ट्रक्चर जुन छ यसमा आधारित भएर अबको एजेन्डा भनेको विकासको हुनुपर्छ, अबको एजेन्डा भनेको इकोनोमिक प्रस्पेरिटीको हुनुपर्छ, अबको एजेन्डा भनेको हाम्रो इनोभेसनको हुनुपर्छ, ताकि हामीले चाहिँ प्रोडक्टिभ जो हार्ड प्रडक्सनमा चाहिँ हामीले कम्पिट गर्न सक्दैनौँ। किनभने इन्डिया र चाइनासँगको बिचमा हामी छौँ, हाम्रो प्रोडक्टिभिटीको अहिलेको एक्जिस्टिङ प्रोडक्टिभिटी टेक्नोलोजीले चाहिँ त्योमा कम्पिटेटिभ एडभान्टेज हामीले छैन। त्यसैले हाम्रो एडभान्टेज के हो भने नलेज इकोनोमी हो, डिजिटल इकोनोमी हो, सर्भिस इकोनोमी हो, त्यसलाई नै हामीले प्रमोट गर्ने गरी जानुपर्छ। अहिलेको जेनजी पुस्ताले उठाएको एकदमै राम्रो पक्ष के छ भने अहिले यो यङ जेनेरेसनहरूले हामीले कमसेकम टेक्नोलोजीको प्रयोग गरेर हामी इकोनोमीमा कन्ट्रिब्युट गरिराखेका छौँ, तर यसलाई चाहिँ फर्मल सिस्टमसँग ल्याइदियो भन्ने न हो उनीहरूको। र हामीले यो गर्दाखेरि के पनि हुन्छ भने एकातिर राज्यको जुन दायरा, बिजनेसको दायरा बढा हुन्छ भने अर्कोतिर राज्यको जुन राजस्व लक्ष्य छ राजस्व त्यसमा पनि सहयोग पुग्छ। त्यस कारणले अहिले अस्तिको भर्खर तिन चार दिन अगाडिको मात्रै अर्थ मन्त्रालयको जुन निर्देशन हेर्नुभयो भने जुन गाइडलाइन पठाएको छ त्यो हेर्नुभयो भने स्वकीय सचिव घटाउने, त्यसपछि आएर अन्य सुविधाहरू घटाउने, बैठक घटाउने भने यो भनेको माइनर चिज हो कि योले ठुलो चेन्जेस चाहिँ ल्याउँदैन। सामान्य कुरो यो त दैनिक व्यवहारसँग जोडिएको विषय हो। अब यसमा चाहिँ इकोनोमिक कन्ट्रिब्युसन कति होला, केही खर्ब होला, तर हामीले हेर्ने चाहिँ हामीले
जस्तो अब हाम्रो इकोनोमी एकदम इन्फर्मल देखियो, बिचौलिया अर्थतन्त्र जुन देखियो नि त, त्यो दलतन्त्रमा पनि त्यो बढी देखियो, एकदम चन्दा होइन, यो मतलब यो दलतन्त्रमा एउटा बिचौलिया अर्थतन्त्र हाबी भयो, विभिन्न खालको नियुक्तिहरूमा जुन भ्रष्टाचारहरू देखिए, जुन कुरा चाहिँ न्यायालयदेखि प्रहरी प्रशासनसँग सामान्य तह कर्मचारी तन्त्रमै बढी देखियो, यसको किन चाहिँ निराकरण हुन सकेन?
हजुर यो कुरालाई चाहिँ कन्ट्रोल ठिक छ।
जेनजी पुस्ताले उठाएको माग यो पनि हो नि, सुशासन देऊ।
हो एकदमै यसको मेजर एजेन्डै तपाईँको एउटा नेपो बेबीहरू, नेपो किड्स र अर्को चाहिँ करप्सनको कुरा मेजर नै हो होइन। किनभने करप्सन डेफिनेटली जेरो टलरेन्स हुनुपर्छ, त्यसमा डाउट छैन। तर सँगसँगै अहिले हाम्रोको एजेन्डा, अहिले हामीले सेटल गर्नुपर्ने एजेन्डा भनेको इकोनोमिक रिभाइटलाइजेसनको हो कि त्यो इस्युलाई चाहिँ हाम्रो यो जो जो संलग्न पक्षहरू छौँ, चाहे त्यो पोलिटिकल पार्टीसँग, चाहे जेनजीतर्फ, चाहे सरकारसँग, चाहे इन्टरनेसनल कम्युनिटी, यसले चाहिँ हेर्नुपर्छ।
अन्तिममा के भन्नु छ, अब जेनजी आन्दोलनले अन्तरिम सरकार गठन भएको छ, अर्थतन्त्र अत्यन्तै एकदम कठिन अवस्थामा नेपाली अवस्था छ, नेपालको अर्थतन्त्र छ भन्ने गर्दा अन्तरिम सरकारले के गर्नु पर्ला तत्काल?
अब अहिलेको मैले अघि पनि भने यो सरकारको म्यान्डेट चुनाव बनाउने हो, यसले धेरै छोटो समयमा धेरै रिफर्म गर्न नसक्छ, तर एउटा सकारात्मक बाटो चाहिँ देखिया छ, जुन इकोनोमी, जुन हाई लेभल जुन स्टडी थियो त्यसबाट आएका केही कुराहरूलाई कार्यान्वयन गर्न अगाडि लगेको छ, यसलाई कन्टिन्यू गरोस् र युवाहरूको एजेन्डा, इकोनोमिक एजेन्डालाई चाहिँ बढी प्राथमिकताका साथ लग्यो भने यसले चाहिँ एक लेभलको सेटलमेन्ट पाउन सक्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले जेनजी पुस्ताको आन्दोलनपछि नेपालको अर्थतन्त्रमा पर्न सक्ने प्रभाव र जटिलताको बारेमा कुराकानी गऱ्यौँ। नेपालको अर्थतन्त्र अत्यन्तै कठिन अवस्थामा छ, यति बेला अत्यन्तै यो जेनजी पुस्ताको मागलाई सम्बोधन गर्नुपर्छ र भ्रष्टाचार सुशासन कायम गर्नुपर्छ भन्ने कुरा आइसकेको छ। अन्तर्राष्ट्रिय समुदायले नेपालको अवस्थालाई गम्भीर रूपमा हेरेको अवस्थालाई दर्शाउनु भएको छ। युवा अर्थशास्त्री डाक्टर सुदनकुमार वलीले आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ, नमस्कार।